तानातान हानाहान परिरहेको छ। दर्शकवृन्द, यसै विषयमा हाम्रो सचिवज्यू के भन्नुहुन्छ?
राजनीति नि यसो भएको छ अहिले भनौँ न। विशेष गरेर अब वडा अध्यक्ष हाम्रो सन्तकुमार फेउदेनले नि यहाँ समिति बनाउन चाहिँ खास पहल पनि गरेन र पहल गर्नेलाई पनि उसले सहयोग गरिन र नराखेको अवस्था छ।
हजुर।
हिजो अस्ति सोमबारको दिन पनि बस्यो यहाँ, तर त्यस दिन पनि राजनीतिक दल सबै भेला भएका थिए, एमाले, कङ्ग्रेस, लिम्बुवान लगायत सबै।
हजुर।
तर वडा अध्यक्षले नि यहाँ अहिले समिति बन्दैन, यदि बन्छ भने कङ्ग्रेसको अध्यक्ष बन्छ, नत्र यहाँ चुनाव पछाडि मात्रै हुन्छ भन्ने कुरा गरेर बैठक निष्कर्षविहीन भएर त्यतिकै छोडेको छ अहिले।
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समाचारहरूमा यस फ्रेममा म सम्प्रेषण गर्ने गर्दछु। दर्शकवृन्द, तपाईँहरू समक्ष मैले आजभन्दा धेरै अगाडि यहाँ सामुदायिक वन चुलाचुली वनको मैले भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भएको थिएँ र फेरि पनि तपाईँहरू समक्ष म आज हाम्रो चुलाचुली सामुदायिक वन 1 2 3 का बारे के भइरहेको छ भन्ने विशेष कुराकानी तपाईँहरू समक्ष आज म कुराकानी गर्नेछु। र यो हाम्रो चुलाचुली सामुदायिक वनको मैले पनि किन फलोअप गरिरहेको छु भन्दा दर्शकवृन्द, यो हाम्रो सामुदायिक वन नेपालभरि रहेका विभिन्न किसिमका समूह र संस्थाबारे एउटा सन्देश पनि रहोस् भन्ने एउटा धारणा रहेको हुँदाखेरि दर्शकवृन्द, तपाईँहरूको माझ मैले पनि फेरि यो हाम्रो शिव 87 नगरपालिका 8मा रहेको सामुदायिक वनको बारेमा तपाईँहरू समक्ष फेरि पनि केही मैले विषयवस्तु लिएर उपस्थित भएको छु। आजको यो मुख्य सन्देश भनेको चाहिँ यस्ता विभिन्न किसिमका ठाउँमा रहेका सामुदायिक वन यस किसिमको झमेला नहोस् भन्नको लागि पनि तपाईँहरू पनि सजग रहन र तपाईँहरू समक्ष आग्रह अनुरोध गर्दै म आजको कार्यक्रममा स्वागत गर्दछु। पूर्व चुलाचुली सामुदायिक वनका सचिवज्यू हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
तपाईँको शुभ नाम?
अर्जुन चापागाई।
तपाईँलाई म के भन्न चाहन्छु भने मेरो साथमा अहिले हुनुहुन्छ अर्जुन चापागाई पूर्व सचिवज्यू। उहाँलाई म केही वन चुलाचुली सामुदायिक वनको पछिल्लो अवस्थाबारे म तपाईँहरूलाई केही कुराकानी गर्न गइरहेको छु र दर्शकवृन्द, तपाईँलाई म समयमा यो वन कस्तो अवस्थामा भइरहेको छ भन्ने म पहिलो प्रश्न म हाम्रो सचिवज्यूसँग।
अब पछिल्लो समयमा हाम्रो कार्यावधि सकियो। कार्यावधि सकिएपछि पछिल्लो समयमा यहाँ समिति नै गठन भएको छैन र अब संस्था चाहिँ अब त्यत्तिकै अब समिति बेगर त्यत्तिकै छ। पहल पटक पटक राजनीतिक दलले पहल पनि गरे तर समिति बन्न नसकेको अवस्था छ अहिलेसम्म।
आदरणीय दर्शकवृन्द, उपभोक्ता वन चुलाचुली सामुदायिक वनमा यहाँ राजनीतिक पनि केही चलखेल भएको यहाँ हामी बुझ्न र देख्न सक्छौँ दर्शकवृन्द। तर सामुदायिक वनमा कस्तो खालको व्यक्ति चाहिँ त्यहाँ अब पद सम्हाल्नका लागि पद कुर्सी मात्रै ओगट्ने व्यक्ति होइन, वन चलाउनको लागि धेरै कठिन र धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यसबारे अध्ययन गरेको हुनुपर्छ दर्शकवृन्द। तर त्यो कुर्सी सम्हाल्नका लागि यहाँनिर धेरै व्यक्तिहरू तानातान हानाहान परिरहेको छ दर्शकवृन्द। यसै विषयमा हाम्रो सचिवज्यू के भन्नुहुन्छ?
होइन, अब के भन्ने र, अब पहल समिति बनाउन गरेकै हो। अब यहाँ चाहिँ राजनीति नि यसो भएको छ अहिले भनौँ न। विशेष गरेर अब वडा अध्यक्ष हाम्रो सन्तकुमार फेउदेनले नि यहाँ समिति बनाउन चाहिँ खास पहल पनि गरेन र पहल गर्नेलाई पनि उसले सहयोग गरिन र नराखेको अवस्था छ।
हजुर।
हिजो अस्ति सोमबारको दिन पनि बस्यो यहाँ, तर त्यस दिन पनि राजनीतिक दल सबै भेला भएका थिए, एमाले, कङ्ग्रेस, लिम्बुवान लगायत सबै।
हजुर।
तर वडा अध्यक्षले नि यहाँ अहिले समिति बन्दैन, यदि बन्छ भने कङ्ग्रेसको अध्यक्ष बन्छ, नत्र यहाँ चुनाव पछाडि मात्रै हुन्छ भन्ने कुरा गरेर बैठक निष्कर्षविहीन भएर त्यतिकै छोडेको छ अहिले।
जस्तै हाम्रो अध्यक्ष सन्तकुमार फेउदेनज्यूले भनेअनुसार चाहिँ अब दर्शकवृन्द, अब यो चुनाव पछाडि मात्रै यहाँ समिति गठन हुन्छ, त्योभन्दा अगाडि गठन हुँदैन भन्ने उहाँको मनोधारणा हाम्रो सचिवज्यूले यहाँ तपाईँहरू समक्ष राख्नुभएको छ। र यो ढिलासुस्ती गरिरहँदाखेरि उपभोक्तालाई चाहिँ धेरै कठिनाइ हुने भएकोले गर्दाखेरि यो उपभोक्तामा समिति चाँडोभन्दा चाँडो गठन गर्न पनि हामी अनुरोध गर्दै र यो पछिल्लो अवस्थामा ढिलो हुनुको मुख्य कारण चाहिँ के हो र कसको कारणले गर्दा यो हाम्रो समिति गठन हुन ढिलो हुन गइरहेको छ, यसै विषयमा म सचिवज्यूलाई फेरि पनि क्वेसन गर्दछु।
समिति बन्ने विषय नि अध्यक्षकै कारणबाट हो।
हजुर।
सन्तकुमार फेउदेनकै कारणबाट यहाँ समिति बन्न ढिला भइराखेको छ। अब वन विनाश पनि बढिराखेको छ। अब उसले वन विनाश हुन्छ, वनमा चोरी तस्करी लाग्छ, समिति गठन गर्नुपर्छ भनेर अब पार्टी प्रतिनिधिहरूले कुरा राख्दाखेरि अब उसले चोरी भएकै हो नि, भए हुन्छ भन्ने कुरा त्यही नै गरौँ। र अब उसकै अब ऊ नेपाली कङ्ग्रेसको मान्छे, नेपाली कङ्ग्रेसकै अब मान्छेहरूले पनि जोड गरेर लागे पार्टीको बदनाम हुन्छ, यहाँ समिति बनाउनुपर्छ, वनको जिम्मा कसैले लिन सक्दैन, समिति नबनाइकन कुनै पनि उपभोक्ता निःशुल्क माथि गएर काम गर्दैन, समिति नभएपछि गस्ती गर्दैन भनेर कुरा राखे। तर उसले अब यहाँ चाहिँ विभिन्न अब होला ऊ अब अर्कै किसिमले चल्दो रहेछ, उसको चलाइ चाहिँ अब एउटा एकपक्षीय ढङ्गले मैले अब यहाँ जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ उसको अहमता देखियो अलिकति। तर यो सामुदायिक वन, चुलाचुली सामुदायिक वन भनेको इलामको वन हो। हाम्रो वडा नम्बर 8 को अध्यक्षको न नगरपालिकाको कसैको यहाँ एउटा सिग्नेचर पनि चल्नेवाला छैन। यो सबै माई नगरपालिकाबाट हुने काम हो। माई नगरपालिका वडा नम्बर 8बाटै हुने हो, त्यहाँदेखि माई नगरपालिकाबाटै हुने हो। यसमा हाम्रो झापाको चाहिँ सामुदायिक वन नाम मात्रै हो, यहाँ नाम र वनको कार्यालय चाहिँ झापामा रहेको हो, सारा काम इलामबाटै हुन्छ। त्यसले गर्दाखेरि अब अलिकति यहाँ अध्यक्षबाटै चाहिँ अब समिति बन्न नदिएको यहाँ अहिले सबैले त्यो छर्लङ्ग बुझिसकेको छ। अब कारकै उही छ अहिले। अब उसलाई हिजो अस्ति बैठकमा पनि त्यहाँ कुरा राख्यो, वनमा क्षति भयो भने चोरी तस्करी हुँदैछ। अब अहिले झन् समिति नभएपछि त झन् व्यापक रूपले चोरी तस्करी हुन्छ माथि। त्यही चोरी तस्करी नियन्त्रण गरौँ हुन्छ समिति बनाउँदा भनेर लागेको हो यहाँ राजनीतिक दलहरू चाहिँ। तर उसको एकलौटी एक्लै मात्रै उसले नि अब हुँदैन भनेर ऊ उठेर हिँड्यो। अब यहाँ चाहिँ विभिन्न अस्ति साधारण भेलामा पनि विभिन्न अब द्वन्द्वहरू सिर्जना गराउनलाई उसैले गरिया रहेछ भन्ने कुरो भर्खर मात्रै प्रष्ट थाहा हुँदैछ सबैलाई।
हजुर।
अब कारक चाहिँ यही देखिया छ।
अब यो वन हाम्रो सामुदायिक वनमा अब चुनाव प्रक्रियामा जान्छ कि अब यो सहमतिमा चाहिँ यो अब पति यहाँको अब फेरि आउने अब नयाँ अब चुनिन्छ?
अब यो चाहिँ चुनाव प्रक्रियामा पनि जान्छ अब यहाँ सहमति भएन भने। तर अब चुनाव प्रक्रियामा जाँदाखेरि त त्यहाँ नामावली हाल्ने उपसमितिमा नाम हाल्ने मान्छे पनि हुनु पर्यो नि त। त्यहाँ त खोइ त्यस्तो त खासै आउलान् जस्तो देखिँदैन।
जस्तै नामावली लाउने मान्छे
उम्मेदवारी त चाहियो अब उम्मेदवारी पनि अब वडा अध्यक्षले गर्छ होला।
चाहियो।
अब
हाम्रो सन्त कुमार फ्याउदेनज्यूको चाहिँ वास्तवमा उहाँको भनाइ चाहिँ अब किन यसरी ढिला सृष्टि भइरहेको छ भन्ने विषय तपाईँलाई चाहिँ कस्तो खालको अवधारणा लागेको छ?
होइन, उहाँलाई अब अलिकति वनतिर चासो नभएको देखियो। चासो नभएको, अब वन मुला हाम्रो होइन, इलामको हो, जेसुकै होस् भन्ने खालको विचार उहाँबाट आए जस्तो लाग्यो। र मैले जानकारी पनि अब चोरी तस्करी हुँदैछ जिल्लातिर पनि मैले जानकारी गराइदिएको छु। समिति बनिएन के कारणले भन्थे, अब कारण यस्तै भयो, हाम्रो वडा अध्यक्षकै कारणबाट बनिएन भनेर मैले त्यही खबर फोन सोन गरिदिरहेको छु जिल्लामा पनि, यता बाह्रकोठेमा पनि।
विशेष गरेर चाहिँ अहिले हाम्रो वार्ड अध्यक्ष सन्त कुमार फ्याउदेनको ज्यूको कारणले गर्दा चाहिँ अहिले ढिला सुस्ती भइरहेको हो। ढिला सुस्ती हाम्रो अध्यक्षज्यूको अनुमति बिना चाहिँ यहाँ समिति गठन हुँदैन।
मेन त्यही अब हुँदैन अरे, अब उसले हुँदैन भनेपछि त अब हुँदैन होला नि।
र यस विषयमा चाहिँ अब सन्त कुमार फ्याउदेन बिना चाहिँ हाम्रो यो सामुदायिक वन चुलाचुली चाहिँ गठन समिति नयाँ गठन हुन सक्छ सक्दैन, यसबारे तपाईँले खुलासा गरिदिनु।
त्यो त सक्छ। अब त्यो ऊ मात्रै ऊ अध्यक्ष हो, तर अब समिति विघटन गरे भएपछि सल्लाहकार समितिमा जान्छ यो वनको समिति गठन गर्ने कार्य। अब सल्लाहकार समितिले सहमति गराउने हो। अब सल्लाहकार समितिले सहमति गराउँदाखेरि सहमति भएन भने ऊ चाहिँ चुनाव प्रक्रियामा उसले लाने विधानले त्यही बताउँछ। तर अहिले सल्लाहकार समितिलाई पनि अब काम गर्न दिइराखेको अवस्था चाहिँ वडा अध्यक्षले छैन।
त्यस्तो ढिलोसाइ गर्दाखेरि त यहाँ उपभोक्तालाई अलिकति गाह्रो अप्ठ्यारो पर्ने कुरा त रहिरहेको छ।
अप्ठ्यारो त अब परिहाल्छ नि। अब यहाँनिर अब दाउरा चाहियो, काठ चाहियो। अब यो सायद यो सालै अब काठ साठ नआउला त्यहाँबाट होइन। अब उपभोक्ताले त अब यहाँ घर बनाउँदैछन् कतिले, उनीहरूलाई काठ चाहियो। यो त अब खोइ अब उसैले जान्दछ होला। म त मलाई सोध्यो भने अध्यक्षलाई माग्न जानु, सन्त कुमार फ्याउदेनलाई भनिदिन्छु सिधै।
अनि अब यो जस्तै अब तपाईँहरूलाई त अब सचिव, पूर्व सचिव पनि हुनुहुन्छ, यस विषयमा उपभोक्ताले कुरा गरिरहँदाखेरि अब यो हाम्रो अध्यक्ष सन्त कुमार फेउदेनज्यूको कारणले गर्दा ढिला सुस्ती भइरहेको छ वन समिति नयाँ गठन हुनको लागि। र यस विषयमा चाहिँ सन्त कुमार फेउदेनज्यूलाई तपाईँले चाहिँ के भन्न सन्देश दिन चाहनुहुन्छ?
मैले त सन्त कुमार फेउदेनलाई त के भन्नु र, अस्ति नै भनेको समिति बनाउनुपर्छ। अब भोलि तपाईँ वडा अध्यक्ष हो, भोलि यहाँ काम भएन भने तपाईँकै नाम आउने हो, मान्छेले सोध्छन्, हामी त भएको कुरा भनिदिन्छौँ।
हजुर हजुर हजुर
अब यहाँ समिति बनियो भने पनि तपाईँकै राम्रो काम, जस्तो केरसिङले यो पहिले वन बन्द भएको थियो 3 वर्ष, केरसिङ त्यतिखेर नेकपा एमालेको अध्यक्ष थियो केरसिङ बस्नेत, उसले आएर गठन गरिदिएको समितिमा हामी नै पऱ्यौँ, हाम्रै नाम ल्याएको थियो उसले।
हजुर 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 हजुर
अब उसले मात्रै नभनौँ, यहाँ अब राजनीतिक दल पनि लागेका थिए, अब पुराना पुराना अब यहाँका वनका अब विज्ञहरू पनि लागेका थिए, यहीँ हाम्रा उपभोक्ताहरू लगायत अध्यक्षको रोभरमा मिलाएर लानुहोस् तपाईँहरूले, यो वन सञ्चालन गर्नुपर्छ भनेर केरसिङले भनेर समिति बनिएको थियो।
हजुर हजुर
अब अहिले चाहिँ अरू उपभोक्ता र राजनीतिक दलले यो वन सम्हालेर लानुपर्छ, यो समिति गठन गर्नुपर्छ भन्दा अध्यक्षले अहिले मिल्दैन भन्ने कुरा चाहिँ अध्यक्षको आएको छ, सन्त कुमार फेउदेनको।
हजुर। आदरणीय दर्शकवृन्द, यो वन हाम्रो वनमा नयाँ समिति गठन हुन लागि ढिला सुस्ती भएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँ उपभोक्तालाई गाह्रो अवस्थामा पुगेको छ दर्शकवृन्द। र यहाँ उपभोक्तालाई दाउरा काठको लागि पनि अप्ठ्यारो भइरहेको स्थिति सम्पूर्ण दर्शकमा तपाईँले पनि कुरा तपाईँले यहाँ सचिवज्यूको भनाइबाट तपाईँले बुझिसक्नु भएको छ। र अब यो नयाँ समिति गठन हुँदाखेरि कस्तो खालको समिति चाहिँ आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, अब यहाँनिर चाहिँ काम गर्ने, अब जङ्गलमा अब ल्याउन सजिलो छैन, इलामको काठ ल्याउन गाह्रै छ। तर अब म गर्छु भनेर त्यहाँ आएर म यहाँ कुर्सीमा बस्छु, यहाँ बटाबट पैसा आइहाल्छ भन्ने खालको सोच भएको मान्छेले काम गर्दैन। त्यसो भनेर हामी नै आउँछौँ भन्ने होइन, हामीहरूले त छोडिदिइसक्यो अब।
हजुर।
जोसुकै बनाउँछ, अब सन्त कुमार फेउदेनले बनाउँछ,
यदि यहाँको उपभोक्ताले तपाईँलाई नै फेरि निर्वाचित गर्नु त गर्नुहुन्छ?
अब त्यो भरे त्यो अन्तिम कुरा हुन्छ लास्टमा।
हजुर।
तर हामीहरू चाहिँ अहिले अब हामी गर्ने भनेर हाम्रो मनसाय छैन।
छैन, गर्न सकेको छैन।
हामीहरूले अस्ति त्यही साधारण सभाकै दिनदेखि हामीहरूले त्यागेकै हो, छोडेकै हो।
हजुर
तर पहल चाहिँ बिचबिचमा गरे, 5-6 चोटि गरे राजनीतिक दलहरू बसेर होइन।
हजुर हजुर
सन्त कुमार फेउदेन अध्यक्ष चाहिँ त्यतिखेर आएन, अब उनीहरूकै अब पार्टीबाट यता हाम्रो प्रसाद सुब्बा, अब ऊ सल्लाहकार समितिको संयोजकले धेरै पहल गर्नुभयो यहाँ समिति बनाउनको लागि।
हजुर
जङ्गलको स्थापना उसैले गरे हो भनौँ न, सुरुमा स्थापना कालदेखिको उही छन्, जङ्गल सम्बन्धी धेरै अब माया गर्ने मान्छे ऊ जङ्गललाई, र यो समिति गुम्रामा राख्नु हुँदैन, वन सञ्चालनमा ल्याउनुपर्छ भनेर ऊ लागे, तर उनको पनि उपाय लागेन।
हजुर हजुर हजुर।
त्यो कारण त्यही सन्त फेउदेनकै कारणबाट हो।
आदरणीय दर्शकवृन्द, सामुदायिक वन चलाउनको लागि धेरै सहज र सजिलो छैन भन्ने कुरा त सचिवज्यूबाट तपाईँहरूले बुझिसक्नु भएको छ। वन चलाउनको लागि कुर्सीमा बसेर मात्र हुँदैन, धेरै कामहरू र धेरै त्यसको नियमहरू खट्नुपर्ने हुन्छ। विभिन्न ठाउँमा आफै पुगेर पनि त्यहाँ विभिन्न किसिमका अब त्यहाँका अब रहेको आफ्नो अब इलाकामा गएर पुग्नुपर्ने, खट्नुपर्ने धेरै गाह्रो तपाईँहरू समक्ष बताइसक्नु भएको छ। र विभिन्न ठाउँमा रहेका यस्ता हाम्रो नेपाल अधिराज्यभरि रहेका सामुदायिक वनलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब यो हाम्रो सामुदायिक वन जस्तो गुम्रामा वन नबसोस्, अब समितिको अवधि सकिँदा नयाँ कार्य समिति बनियोस्, वन पनि संरक्षण होस्।
हजुर
जसले जहाँ गरिया छ त्यसलाई मात्रै त्यहाँको माया हुन्छ क्या।
हजुर
त्यो जङ्गलमा धेरै दुःख गर्नेलाई त्यसको अलिकति माया हुन्छ, त्यो गर्दै नगर्ने जाँदै नजानेलाई वास्तै हुँदैन।
हजुर
त्यसले गर्दाखेरि कुनै पनि सामुदायिक वनमा वनको अब समितिको कार्यावधि सकिएपछि त्यहाँ चाहिँ तुरुन्तै जहाँसम्म सहमतिमा बनियोस्, चुनावी प्रक्रियामा जानुभन्दा पनि सहमतिमा सबै राजनीतिक दल आएपछि अब मिलन हुन्छ, त्यहाँ राम्रो मिलन हुन्छ, काम गर्दाखेरि मिलेर गर्छन्।
हजुर
अब चुनावी प्रक्रियामा जाँदा चाहिँ एक दलले जित्दैला, अर्कोले भाँदिहालिदिन्छ, त काम गर्ने अवस्थै हुँदैन त्यहाँ।
हुँदैन।
त्यही भएर म चाहिँ सबै सामुदायिक वनहरूमा पनि अब कार्य अवधि सकिएपछि सहमतिमै तुरुन्तै त्यो वनलाई गुम्रामा नराखिकन चाँडोभन्दा चाँडो समिति बनियोस् भनेर म सबै सामुदायिक वनहरूलाई पनि यही सुझाव दिन्छु।
हजुर ढिला छिटो नगरिकन।
र हाम्रो पनि अब बन्ला कुनै दिन बनाउलान्, अब यो चुनाव अगाडि चाहिँ बनाउने स्थिति छैन, चोरी तस्करी व्यापक छ भन्ने कुरोमाथि हाम्रो चौकीदारहरू छन्, खबर आउँछ। अब हामी समिति अवधि सकियो, हामी जाने कुरो भएन, त्यत्तिकै छ। अब अहिले अब यो यस्तै भइराखेको छ।
आदरणीय दर्शक, विभिन्न ठाउँमा रहेको वन, सामुदायिक वनमा पनि यो सामुदायिक वन जस्तो ढिला सुस्ती र विभिन्न किसिमका खेलहरू जस्ता कार्य पनि नहोस् भन्ने हाम्रो सचिवज्यूको तपाईँहरू समक्ष अनुरोध पनि छ। र यो सामुदायिक वन चलाउनको लागि मान्छे राम्रो होइन, त्यसबारे बुझेको, त्यसबारे चलाउन सक्ने योग्य मान्छेलाई चुनौँ भन्ने पनि उहाँको एउटा अवधारणा र अनुरोध पनि रहेको छ। र यसै विषयमा यो पछिल्लो अवस्थामा त यो सामुदायिक वन धेरै राम्रो भइसकेको छ र योभन्दा अगाडि पनि उहाँ हाम्रो अहिलेका पूर्व सचिवज्यू पनि पहिला पनि सचिवै हुनुहुन्थ्यो र उहाँ कतिपटक उहाँले त्यस सामुदायिक वनमा सचिव हुनुभयो। यसबारेमा तपाईँहरूलाई म छोटो जानकारी।
होइन, पहिले 65 सालदेखि 68 सम्म भइयो पहिलो कार्यकाल।
हजुर
त्यहाँदेखि बिचमा अब 68मा यो अहिले यसपालि हामीहरूलाई धेरै धाँधली गरे। यही धाँधली पहिले पनि निकालेर पहिले छोडियो 68 सालमा छोडे
हजुर। छोडिसके पछाडि वनको परिस्थिति स्थिति कस्तो भयो?
होइन। छोडेपछि पनि अब गर्नेले त गरे, आफ्नो ठाउँमा गरे होला होइन, तर अब खासै उपलब्धि भएन केही पनि।
हजुर
अब मिहिनेत गरे, अब त्यही हो। अब चुनाव भयो, चुनाव भएपछि अब मिलेन पार्टी, अब हार्ने एकतिर लाग्यो, जित्ने अर्कोतिर लाग्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब पार्टी पार्टी नमिलेर काम चाहिँ भयो, काम चाहिँ गरे, काठ ल्याए, बेचे। अब जस्तो 68 सालमा आउने समितिले चाहिँ खासै उपलब्धि गरे देखिएन।
हजुर
त्यहाँदेखि पछाडि 72मा आउने समितिले एकै साल मात्रै चिरान ल्यायो। अब ती अब त्यतिखेर चाहिँ उनीहरूकै झगडाले गर्दा त्यो त्यतिकै बन्द भयो, बनै बन्द भएर 75 सालमा फेरि पुनः हामीहरूलाई नि पुरानो कार्यकालकै समिति अध्यक्ष सचिव ल्याएर अब हामीहरूले सञ्चालनमा ल्यायौँ।
हजुर बन्द भयो। हजुर
त्यतिखेर बहुत कठिनाइ भएको थियो, काँसघारी उम्रेको थियो सबै, अब इन्भेन्ट्री थिएन, दुनियाँ दुःख त गरियो नि, लगानी थिएन, चारना ऋणै ऋण थियो। अब वन अलिकति सुधारमा आयो।
हजुर
अब सामाजिक कार्यहरू पनि हामीहरूले सकेसम्म गरिया हो, तर अब देख्नेले देख्छ, नदेख्नेले देख्दैन रहेछ होइन।
हजुर हजुर
अब त्यस्तै छ। अब वनको स्थिति चाहिँ अहिले अलिक डामाडोलै छ। अब चुनाव पछाडिको कुरा छ। अब चुनावमा अझै व्यापक चोरी तस्करी हुन्छ।
हजुर
अब यसलाई चाहिँ कसरी अब नियन्त्रण गर्ने कुरामा अब आज मैले हाम्रो सल्लाहकार संयोजकलाई अधिकृतहरूको नम्बर पनि दिइरहेछु।
हजुर
अब तपाईँ आफै सम्पर्क गर्नु। अब हामी समितिमा नरहेपछि अब तपाईँकै हातमा गयो, अब सल्लाहकार बोलाउनु, बैठक राख्नु, अब आफै गर्ने भनेर मैले उहाँलाई नम्बरहरू पनि दिइरहेछु अधिकृतहरूको आज।
हजुर हजुर।
र अब
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो सामुदायिक वनमा ढिलासुस्ती भन्दा पनि अति ढिलासुस्ती भइरहेको छ र हाम्रो यहाँ सचिवज्यूको पूर्व सचिवज्यूको भनाइअनुसार भने हाम्रो वार्ड अध्यक्ष चन्द्रकुमार फ्याउदेनज्यूले गर्दाखेरि ढिलासुस्ती भइरहेको छ। तर म पनि के अनुरोध गर्न चाहन्छु भने ढिलासुस्ती नगरौँ। उपभोक्तालाई विभिन्न किसिमका वनमा सामग्रीहरू, त्यहाँ वस्तुहरू विभिन्न किसिमका आवश्यक पर्ने हुँदाखेरि चाँडोभन्दा चाँडो यस समिति पुनः गठन गरिदिन पनि म अनुरोध गर्दै म अन्तमा हाम्रो पूर्व सचिवज्यूको अन्तमा केही रहेका बाँकी रहेका कुराहरू म उहाँसँग फेरि अन्तमा राख्न चाहन्छु।
बाँकी अब रहेका त के भन्ने, अब भन्ने कुरा
उपभोक्तालाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
उपभोक्तालाई त अब म कस्तो सन्देश दिन्छु भने दुई चारजनाले सामुदायिक वनलाई अवरोध गरेर वन सञ्चालन हुन नहोस्। यहाँ हजारजना उपभोक्ता छन्, अरू पनि त उपभोक्ता उठ्न सक्छ नि त। सञ्चालन वन किन भएन त, कारण के हो भनेर खोज्नु पर्यो क्या, खोज्नु पर्यो र उपभोक्ता जाग्नु पर्यो। उपभोक्ता अब यहाँ चाहिँ के छ भने हामी अब यहाँका एक दुईजनाकै हो यो वन होइन, यहाँभन्दा अरू त को आउँछ भन्ने लागिराखेको छ। यहाँ उपभोक्ता जागरुक हुनु पर्यो, यो के कारणले समिति बनिएन त भनेर खोज्नु पर्यो उनीहरूले, उनीहरू पनि लाग्नु पर्यो समिति बनाउन।
बनेन,
अब हाम्रो मात्रै त होइन, हाम्रो मात्रै दायित्व त होइन।
दायित्व होइन।
हामीहरूले अब जहाँसम्म पहल हाम्रो पदावधि नसकिकन अर्थात् सकिएकै दिन समिति बनियोस् भनेर पटक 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 हामीहरूले त्यो हाम्रो पदावधि सकिनुभन्दा अगाडि चारचोटिसम्म हामीहरूले सर्वदलीय भेला बोलाइदियौँ हामीहरूले होइन।
हजुर
त्यो वन हो यस्तै स्थिति हुन्छ, चोरी तस्करी हुन्छ, भोलि समिति बन्दैन भन्ने कुरो थाहा थियो मलाई।
हजुर
अब बोलाएर पटक पटक तपाईँको चाहिँ छलफल बस्दा पनि जुटेन सहमति। सहमति नजुटेपछि अब साधारण सभा भयो। अब मिति तोकेर माइकिङ गरेपछि त गर्नै पर्यो। साधारण सभा सिद्धिएको पनि अब लगभग 1-1.5 महिना भइसक्यो। अब यो समितिको कुरै नगरौँ। अब अझै यहाँदेखि उता अझै यो पुसभरि यहाँ समिति पनि बन्दैन, पुसभरि समिति पनि बन्दैन, छैन।
भन्दैन, पुरुषसम्म छाटकाट छैन।
अब यो यही पारा हो भने कसरी बन्छ त?
हजुर
अब बनेर पनि त्यहाँ त्यति सजिलो छैन अहिले।
हजुर।
पहिले अलिक बरु अलिक सजिलै थियो, अहिले अब अहिले वनले पनि बहुत टाइट गरिरहेको छ, राज्यले पनि।
हजुर।
अब त्यसै त इलामको वन काटेर ल्याउनु पर्ने होइन, त्यहाँमाथि अब चुलाचुली गाउँपालिका हुँदै ल्याउनुपर्छ।
हजुर। हजुर। हजुर।
ल्याउन त्यति सरल सजिलो चाहिँ छैन। अब खै साथीहरूले अब के गर्छन्, अब बन्लान्, हिम्मतवाला होलान् होइन।
हजुर।
अब हामीले पनि जिम्मेवारी आएपछि त गऱ्यौँ, हामीहरूले पनि, उनीहरू अरूले पनि गर्लान् गर्न त, तर ढिला सुस्ती चाहिँ नगरौँ भन्ने मेरो कुरा हो।
हजुर। हजुर।
उपभोक्ताले अलिकति कुरा बुझ्नु पर्यो किन यहाँ समिति के कारणले होइन आए, दुई चारजना चाहिँ आए भाइहरू, किन बनिएन त दाइ यहाँ समिति, यो सञ्चालन भएको वन कसरी यस्तो भयो भनेर सोध्न आए।
बुझ्नु पर्यो। अँ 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 अँ
मैले भन्ने यस्तो यस्तो भयो भाइ, अब हाम्रो वडा अध्यक्षकै कारणबाट यो नभएको हो, मैले उनीहरूलाई भन्ने।
हजुर। हजुर।
अनि काठ चाहिँदा चाहिँ कहाँबाट ल्याउने, अब कहाँबाट ल्याउने, म त सिधै भन्दैछु काठ चाहियो भने वडा अध्यक्षकामा जाने, उसले उपलब्ध गराइदिनु, पल्लो सामुदायिक वनबाट गराइदिए पनि भयो होइन।
हजुर। हजुर।
सतासी सामुदायिक वन पनि छ हाम्रै वडामा, त्यहाँबाट गराइदिन्छ कि कताबाट गराइदिन्छ भने अब मैले अब यस्तै छ अब स्थिति।
हजुर। हजुर।
अब अहिले अब व्यापक चोरी तस्करी छ। मैले वनमा खबर गरिदिइरहेछु, हिजो अस्ति नै म पटक पटक फोन गर्दैछु, अघि बिहान पनि मैले फोन गर्दै पुरा चोरी तस्करी छ अरे, तिमीहरू जाऊ, अब हामीहरूले दुःख गरेको ठाउँ हो होइन।
हजुर। हजुर। हजुर।
अब चोरले त के गर्छ भने ठुलो रुख काट्दैन, ठुलो टोड्कै हुन्छ भित्र, सुकेको काट्ने कुरै भएन।
हजुर। हजुर। हजुर।
ठिक्क तपाईँको चाहिँ 4 फुट 3 फुट 4 फुट गोलाइको चाहिँ एकदम स्पेसली हुन्छ, त्यस्तै काट्ने हो चोरले।
हजुर।
ती साना ती बढ्दै गर्ने बिरुवै काट्छ।
हजुर।
त्यसले गर्दाखेरि अब अलिकति यहाँ उपभोक्ताहरू नि मेरो हिसाबले चाहिँ जाग्नुपर्ने मैले देखेको छु। अब यहाँ दुई चारजना मात्रै उफ्रिने जतिखेरै अब त्यो पाराले चाहिँ यो संस्था बरु छोड्दै हुन्छ, यहाँ चल्दैन चल्दैन।
हजुर। चल्दैन, चल्दैन। पहिला पनि त्यस्तै भएको थियो, त्यस्तै भएको थियो।
पहिला पनि त्यस्तै भएको हो, त्यस्तै भएर बन्द भएको हो।
हजुर।
अब यस्तै छ। अब संस्थामा चाहिँ अलिकति बुझ्ने मान्छे, अलिकति साउ मान्छे नि आउनुपर्छ।
अँ
आउन चाहिँ अब हुन त अब मान्छे पछिको कुरा हुन्छ होइन, मान्छे पछिको कुरा हुन्छ।
अँ हजुर।
अब हजारजना उपभोक्ता हुँदा कसैलाई पनि चित्त बुझाएर साध्य हुँदैन।
हुँदैन।
अब दुई चारजनाले विरोध चित्त नबुझेर गर्नु पनि त्यो साधारण कुरा हो।
हजुर।
अब मेरो चाहिँ यस्तै छ कुराहरू है सामुदायिक वनको बारेमा।
हजुर।
अब अरू त के भन्नु र, अब म पनि अब हाम्रै वडा अध्यक्ष सन्त कुमार प्याउजनलाई छिटो छिटो कार्य समिति गठन गर्दैदेखि उहाँलाई उहाँकै पक्ष, अब उहाँलाई नै इच्छा पर्या व्यक्ति गर्दै पनि जङ्गल चाहिँ केही सुरक्षित हुन्थ्यो भन्ने मलाई लागेको हो।
हजुर। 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 सुरक्षित हुन्थ्यो, चाँडो गरिदिए। हजुर।
सुरक्षित पनि हुन्थ्यो र अलिअलि काठ ल्यायो भने पाउँथे उपभोक्ताले नि
हजुर, सहजीकरण हुन्थ्यो उपभोक्तालाई।
हुन्थ्यो भन्ने अब मेरो चाहिँ त्यही छ कुरोकानी,
हजुर।
त्यस्तै पो छ।
नेपाल अधिराज्यभरि फेरि पनि तपाईँलाई म यो कुरा जानकारी गराउन चाहन्छु। नेपाल अधिराज्यभरि रहेका सामुदायिक वन, यो सुलाचुली सामुदायिक वन जस्तो झलामला यो कसैको एउटा निगरानीमा चल्ने है भने एउटा छ नि, जस्तै अब यस्तै त्यो हो नि ब्रो भने जस्तै जो पाए त्यसले आफ्नो निगरानीमा चलाउने, आफ्नो टाइममा चलाउने, आफूले चाहेको समयमा गठन गर्ने यस्ता क्रियाकलाप नगर्न र नहुन दिनका लागि उपभोक्ताको पनि ठुलो भूमिका रहेको हुँदाखेरि आजको यो हाम्रो छोटो यो सामुदायिक वनको केही जिज्ञासाबारे तपाईँहरूले अन्तसम्म हेरिदिनु भएका सम्पूर्ण दर्शकवृन्द र यहाँ शिव 87 8123 का उपभोक्तालाई पनि आजको कार्यक्रमबाट हामी हाम्रा सचिवज्यू र म लगायत बिदा हुन चाहन्छु। यहाँहरूको पल सुखमय रहोस्। हस्त नमस्कार।
धन्यवाद, नमस्कार।